Vyas Media Network. This episode is brought to you by Nami. The Godfather himself, होइन त? कसले राखेर यो tag?
I don't know. I don't know. I just heard it somewhere.
र मलाई के गर्व लाग्छ भने मैले त यो उद्योगमा यति समय व्यतीत गरिसकेँ, रुबिस कलेक्सन, रुबिस hair skin caring beauty home भनेर, रुबी राणा फर्स्ट मिस नेपाल, म रहूँ नरहूँ तर नाम त रहिरहनु पर्यो।
हजुर,
त्यसको लागि रिसेन्टली हामीले एउटा गार्मेन्टको काम सुरुवात गरेका छौँ, जसमा चाहिँ बहिनी प्रमिला परियार हुनुहुन्छ। She is a fashion designer. हामीले एउटा टिम खडा गरेका छौँ, स्पेसली नारी महिला दिदीबहिनीहरूलाई नै लिएर उहाँहरूको थ्रुबाट नेपाली कपडालाई प्रमोट गर्ने, the best quality of Nepali कपडालाई लिएर चाहिँ डिजाइन गरेर त्यो कपडालाई एक्सपोर्ट गरेर। अब मैले रुबिस कलेक्सन त होइन नि, रुबी राणा त्यो त सधैँ चिनिरहने भयो, मेरो नेम ट्याग हालेर जाने भयो। यो त म मात्र होइन, म पछिका कतिपय नारीहरूले त्यसमा लागिसकेपछि त रुबी राणा त हरेक दिन बाँचिरहने भयो नि त। सो त्यो पनि सोचेको छु। प्लस अहिले मेरो छोरीले चाहिँ अब यो कफी बिन्स, नेपालमा भएको best of the best coffee बिन्सहरू collect गरेर अहिले अस्ति भर्खर आफ्नो आन्टी जापानमा उस मिस नेपाल इन्टरनेसनल रिप्रेजेन्ट गर्न गएको थियो, त्यहाँ अर्चना बहिनीलाई भेटेर ती कफीहरूले दियो। सो राम्रो फिडब्याकहरू आइरहेको छ। सो मिस नेपाल प्रतियोगिताले कस्तो लाग्छ भने एउटा मात्र मिस नेपाल जन्माएको छैन जस्तो लाग्छ मलाई। अब प्रसिद्धि पछि उसँग लागिरहने, उसको रिलेटेड जति पनि जाल जति पनि फैलिन्छ, रिलेटेड मिस नेपालको थ्रुबाट नै उसले क्रिएट गर्यो। सायद आज जति 14-15 वर्ष भइसक्यो मसँग रिलेटेड, मसँग भएका मेरो सहयोगी बहिनीहरू, हामी मेला लगाउँछौँ शुक्रबार, हरेक शुक्रबार मेला लगाउँछौँ।
हरेक शुक्रबार,
सबै दिदीबहिनीहरू अशक्त, असहाय, एकल सबैलाई लिएर उहाँले बनाएको हातको कुराहरू हामी सेल गर्छौँ, त्यो पनि एकदमै सुपथ दाममा। सो त्यसरी त्यो मेरो ड्रिम पनि हो क्या। सबै एकै ठाउँमा हुन्छौँ, सेल गर्छौँ, मेला जस्तो हुन्छ, रमाइलो हुन्छ र एकदमै सेटिस्फ्याक्सन मिल्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।